गाइज, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि धेरै मान्छेले भन्छन् सर मेरो एकाउन्ट 81 ब्यान्ड भयो, एकाउन्ट मेरो चलिरहेको थियो सर, मेरो एकाउन्ट 81 ब्यान्ड भयो अथवा दाइ एकाउन्ट 81 मेरो एकाउन्ट ब्यान्ड भयो, त्यो 81 एकाउन्ट कहिले ब्यान्ड हुँदैन। त गाइज आउनुहोस्, म यो भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु कि एकाउन्ट कहिले कसरी ब्यान्ड हुन्छ र एकाउन्ट ब्यान्ड हुनको लागि के के टिकटक कम्पनीले खोजेको हुन्छ, के के हेरेको हुन्छ। त गाइज तपाईँको एकाउन्ट ब्यान्ड गर्नुभन्दा पहिला टिकटक कम्पनीले दुईचोटि तपाईँले वार्निङ दिएको हुन्छ। त्यो दुईचोटि वार्निङ दिएपछि मात्र तपाईँले तेस्रोचोटिमा तपाईँको एकाउन्ट ब्यान गर्ने गर्छ। 81 कहिले ब्यान हुँदैन टिकटक एकाउन्ट। पहिलो एकाउन्टमा तपाईँको पहिलो वार्निङमा तपाईँलाई स्ट्राइक भनेर अप्सन आएको हुन्छ, त्यो माथि तपाईँको प्रोफाइलमा देखाउँदैन। त्यो सेटिङमा गएर हेर्नुभयो भने तपाईँको कुन भिडियोमा अथवा कुन लाइभमा अथवा कुन समयमा तपाईँको स्ट्राइक आएको छ भनेर त्यो दिएको हुन्छ। दोस्रोचोटिमा तपाईँको लाइभमा होस् अथवा भिडियोमा होस् अथवा तपाईँको एक्टिभिटिजमा होस्, तपाईँको त्यहाँ प्रोफाइलमा वार्निङ भनेर अप्सन आउँछ। तपाईँले कहाँ गल्ती गर्नुभएको छ भनेर तपाईँको प्रोफाइलमा गल्ती भन्ने अप्सन आउँछ, त्यो वार्निङ भन्ने अप्सन दिएको हुन्छ। र तपाईँले त्यो वार्निङको भिडियोहरू अथवा लाइभहरूमा बसिरहेको बेला अथवा त्यो टिकटक कम्पनीको कम्युनिटी गाइडलाइन्सको विरुद्धमा काम गरेको भएर त्यो वार्निङ दिएको हुन्छ। र तपाईँ जुन टिकटक कम्पनीको कम्युनिटी गाइडलाइन्सको विरुद्धमा काम गर्नुभएको छ त्यो डिलिट गरिदिनु भयो भने तपाईँको त्यो 24 घन्टाभित्र अथवा 7 दिनभित्र हट्ने गर्छ। र तेस्रो चोटिमा तपाईँले त्यही गल्ती दोहोऱ्याउनु भयो भने तपाईँको तेस्रो चोटिमा एकाउन्ट ब्यान्ड गरिदिन्छ, पर्मानेन्टली ब्यान्ड गरिदिन्छ। त गाइज त्यो कसरी चेक गर्न सक्नुहुन्छ, तपाईँ पनि चेक गर्न सक्नुहुन्छ। तपाईँको एकाउन्टमा कतिचोटि वार्निङ आइसकेको छ भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने यो भिडियो फुल हेर्नुभयो भने म यो भिडियोमा तपाईँहरूलाई देखाउने छु कि तपाईँको एकाउन्टमा कतिचोटि वार्निङ आएछ भनेर यो आफ्नो स्क्रिन सेयर गरेर आफ्नै प्रोफाइलमा देखाउने छु। आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु। त्योभन्दा पहिला गाइज तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। तपाईँले टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला र फेसबुकमा पेजमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। त गाइज म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनु होला र स्क्रिनमा आएपछि यहाँ टिकटक भन्ने अप्सन एप्समा आउनु होला। टिकटक एप्स खोल्नुभयो भने यहाँबाट तपाईँ प्रोफाइलमा आउनु होला र प्रोफाइलमा आउनुभयो भने यहाँबाट तपाईँ थ्री डटमा क्लिक गर्नु होला र थ्री डटमा क्लिक गरेपछि यहाँ सेटिङ एन्ड प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ। सेटिङ एन्ड प्राइभेसीमा थिच्नु होला र सेटिङ एन्ड प्राइभेसीमा थिच्नु भने यहाँ तल स्क्रल गर्नुभयो भने यहाँ सपोर्ट भन्ने अप्सन छ, सपोर्टमा थिच्नु होला र सपोर्टमा थिचेपछि यहाँ सेफ्टी एन्ड सेफ्टी सेन्टर भन्ने अप्सन छ, सेफ्टी सेन्टरमा क्लिक गर्नु होला। यहाँबाट तपाईँको यहाँ कम्युनिटी गाइडलाइन्स भन्ने अप्सन छ, यहाँबाट कम्युनिटी गाइडलाइन्स हेर्न सक्नुहुन्छ, के के गरेपछि कम्युनिटी गाइडलाइन्स आउँछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जस्तै सेक्सुअल एक्टिभिटिजहरू देखाउनु हो भने, अर्धनङ्ग त्यो नाङ्गेको भिडियोहरू अथवा फोटोहरू अपलोड गर्नुभयो भने अथवा सेक्सुअल एक्टिभिटिजहरू गर्नुभयो भने अथवा सकिङ अथवा ग्राफिक कन्टेन्टहरू जस्तै मानिलिनु कुनै एक्सिडेन्टल केसहरू देखाउनु भयो भने, बाइक एक्सिडेन्ट अथवा कुनै एक्सिडेन्टहरू हुन्छ त्यसको भिडियो हालेर गर्नुभयो भने त्यो चाहिँ यो कम्युनिटी गाइडलाइन्स विरुद्ध हो। त्यसमा चाहिँ तपाईँको स्ट्राइक अथवा वार्निङ आउने गर्छ। तपाईँको जस्तै मानिलिनु जनावरहरू बिहाएर बच्चाहरू पाइरहेको बेलाको भिडियोहरू बनाएर हाल्नुभयो भने त्यस्तो बेला तपाईँको कम्युनिटी गाइडलाइन्स आउँछ। अथवा मानिलिनु नेगेटिभिटीमा तपाईँको फेक इङ्गेजमेन्ट कसैले एआईको द्वारा कसैको बिहा फेक बिहे गराएर इङ्गेजमेन्ट गराएर भिडियो हाल्नुभयो भने अथवा त्यस्तो करेन्टहरू लागेको बेला सिभिल इन्जिनियर करेन्टहरू लागेको बेला त्यस्तो भिडियोहरू बनाएर हाल्नुभयो भने अथवा अनओरिजिनल कन्टेन्टहरू हाल्नुभयो भने जस्तै कसैको फेक भिडियोहरू हाल्नुभयो भने स्पाम डिसएक्टिभ गरेर भिडियोहरू हाल्नुभयो भने त्यस्तो चाहिँ कम्युनिटी गाइडलाइन्स विरुद्ध हुन्छ। यस्तो सबै यो पढ्न सक्नुहुन्छ, तपाईँ पढेर अनि यो गर्नुहोला। यहाँबाट ब्याक आउनु होला, यहाँबाट फेरि थ्री डटमा आउनु होला, यहाँ सेटिङ एन्ड प्राइभेसीमा आउनु होला र फेरि यहाँ तपाईँ यहाँ सपोर्टमा आउनु होला। सपोर्टमा आएपछि यहाँ सेफ्टी एन्ड प्राइभेसी सेन्टरमा सेफ्टी सेन्टरमा आउनु होला। एउटा एकाउन्ट स्टेटस भन्नेमा आउनु। एकाउन्ट स्टेटसमा आएर तपाईँले यहाँ थिच्नुभयो भने गाइज तपाईँको कतिचोटि वार्निङ आइसकेको छ भनेर देखाइदिन्छ, माथि देखाइदिन्छ, फर्स्टचोटि, सेकेन्डचोटि, थर्डचोटि कतिचोटि वार्निङ आइसकेको छ भनेर देखाइदिन्छ। रिपोर्टमा यहाँ तपाईँले कतिचोटि रेकर्ड गर्नुभएको छ, अहिले मेरो कुनैमा छैन, अहिले यहाँ कुनैमा छैन, यहाँ भएको भए यहाँ नै देखाइदिन्थ्यो।
गाइज मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। तपाईँले सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने तपाईँले नोटिफिकेसन आउने गर्छ, हामी अपलोड गरिरहेको भिडियो र तपाईँ हेरेर सिक्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। हस् गाइज, धन्यवाद, जय नेपाल।